सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
तपाईँले आफ्नो महान करुणामा तिनीहरूलाई उजाडस्थानमा त्याग्नु भएन। नहेम्याह 9:19। मानिसहरूको घमण्ड, जिद्दी, अविश्वास र अनाज्ञाकारिताको बावजुद परमेश्वरले तिनीहरूलाई उजाडस्थानमा त्याग्नु भएन। यद्यपि तिनीहरूले आफ्नो कार्यको परिणाम भोग्नु परेको थियो, तर परमेश्वरले तिनीहरूलाई त्याग्नु भएन। उहाँले तिनीहरूलाई मन्ना र पानी उपलब्ध गराउन बन्द गर्नु भएन, न त समयमै निर्देशन दिन बन्द गर्नुभयो। जब तिनीहरूले पश्चाताप गरे र उहाँलाई पुकारे, उहाँ तिनीहरूलाई उठाउन त्यहाँ हुनुहुन्थ्यो, किनभने परमेश्वर धेरै दयालु र करुणामय हुनुहुन्छ, क्रोध गर्न ढिलो र कृपामा प्रशस्त हुनुहुन्छ। उहाँले मानिस जातिहरूलाई तिनीहरूको पाप अनुसार व्यवहार गर्नुहुन्न। उहाँले असल र खराबमा सूर्य उदाउन दिनुहुनेछ। जब हामी विद्रोह गर्छौँ र पाप गर्छौँ, यसले हामीलाई र हाम्रो वरपरका मानिसहरूलाई मात्र हानि पुर्याउँछ, तर यसले परमेश्वरको महिमालाई भङ्ग गर्दैन। परमेश्वरको अनुकम्पाको अनुभूतिले हामीलाई उहाँको दया, सहिष्णुता र धैर्यतालाई बेवास्ता गर्न उत्प्रेरित गर्नु हुँदैन, बरु यसले हामीलाई पश्चातापमा डोर्याउँछ, जुन कुरा रोमी 2:4 मा उल्लेख गरिएको छ। किनकि संसारले परमेश्वरको विरुद्धमा विद्रोह गरेको सबै तरिकामा उहाँ अझै पनि धैर्यपूर्वक पर्खनुहुन्छ। कोही पनि नाश नहोस्, तर सबैले पश्चातापमा आओस् भन्ने चाहनुहुन्छ, जुन कुरा तपाईँहरूले दोस्रो पत्रुस 3:9 मा पढ्न सक्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।